के भन्छ कसो भन्छ त्यो कुरा होइन नि त। म मिल्दिनँ, म देविकासँग नि मिल्दिनँ, न मिनासँग नि मिल्दिनँ, कवितासँग नि मिल्दिनँ, मङ्गलासँग नि मिल्दिनँ। साथी भन्ने चिज नि धेरै सोचेर बनाउनुपर्छ क्या। हाई हेलो गर्दैमा सबै साथी सबै मिलेका हुन्नन्, सबै बोल्नुहुन्छ, हजुरहरूले कमेन्ट गर्नुहुन्छ, मैले पढ्छु। हामी सबै बेस्ट साथी त होइन नि त, हेलो हाई गर्ने सबै।
ओ ए 8 बजे उ त्यहाँ हेर त टाइम। उठ ल, छिटो उठ उठ, मन पाकिसक्यो, उठ।
उठ छोरी, अझ त कराउँथे होइन भन्थे त,
ल आऊ। लास्ट सन्डे छुट्टी छैन एकचोटि चाहिँ?
एक्जाम छ नि
एक्जाम भएर होला क्या। ल
त, सपोर्ट गर्नु न अरे।
ढिला भइसक्यो।
लिएर
8:05 पनि 6 पनि भइसक्यो।
कति बजे उठाउनु भने त उठाउनु भएन, ढिलो
त्यही हो, यिनी दुइटै उस्तै हुन् क्या साथीहरू, यिनी दुइटैका कुरा नगर।
कति बजे भनेको थिएँ? ल आउनु त, केही भएन, तिमीलाई सुत्न दिएको नि हिजो, सुत्न ढिला भयो भएर। उठ उठ, मुख धो, मुख धोएर छिटो ढिलो ढिला भइसक्यो, उठ।
गाह्रो भयो साथीहरू, सन्चो छैन मलाई त, आवाज पनि कस्तो भयो। उठेँ एकछिन, आफ्नो फ्ल्याट जति पुछेँ माथि, यो आफ्नो बेडरुमहरू बैठक रुमहरू केही मिलाउनै सकेन, रिङ्गाटा लगाएर सुतेको भए कस्तो गाह्रो भयो। बिराममा छु है, के गरेर भनौँ भनेर
हजुर, हो, त्यही त नि। मनाउँछु भन्दै थियो यहाँ आएर नि, हो, कोकिललाई मनाउँछु भन्दै थियो।
हो नि रमिला फोकटको।
हजुर हजुर
आयामै
हजुर।
खाइन भाइ छालाको टोपीलाई
ए म कोकिललाई भन्दैछु नि। अनि
के दिनमा फसिएछ। हजुर नेरुता के छ माया?
हजुर हजुर, हो। अनि
परे नि गङ्गा नचाहँदा नचाहँदा नि तपाईँको कमेन्ट भाइरल भएछ त।
हो,
हस्, तिनीहरूले गएर उहाँ भेट्नुहुन्छ, मैले कमेन्ट लेख्न नि हुन्न र।
हजुर हजुर।
ठोकाठोक गरी त राख्छन्, हिजो लाइभमा पनि ठोकिरहेको थिएँ। जसको शक्ति त्यसकै भक्ति त भएर ठोके नि ठोकुन्, मिले नि मिलुन्, जेसुकै गरुन् यार, अर्का कुरै नगर।
हो, त्यो टाइम लागेको भने ल्याउँ, बरु उनीहरूलाई नि एकछिन बोलाउँला होइन।
Thank you. मलाई सन्चो छैन साथीहरू। चन्द्रगिरी बाह्र हो र मलाई सन्चो छैन, सन्चो छैन। कुमारी स्याङ भाइरल भयो, मिनाको बेइज्जत गर्यो होइन अरे। आफू ठिक हुनुपर्छ माया, कसैले बेइज्जत गरेर बेइज्जत हुँदैन,
ए हुन्छ हुन्छ, म कोकिललाई फोन गरिहेरेँ है त।
कसैले बेइज्जत गरेर कसैले गिराएर
ए अनि तपाईँलाई कल गर्छु ल।
त्यो मेडिसिन खाएर सुत्नु कस्तो गाह्रो भएर हामी चाहिँ हेर्नु न, रिङ्गाटा लागिरहेको छ एकदम धेरै।
रिङ्गटा लागेर बसिसके, फेरि ऊ मोबाइल हेर्न सुरु गरिसके।
दिदीको जस्तो छैन, यत्तिकै बसेको। गेट वेल सन रे, thank you.
किन बस्नु त यत्तिकै नि? त्यही मोबाइलले रोगी बनायो भन्ने थाहा छ नि त, फेरि मोबाइलमा।
बेइज्जत गर्ने आफैले हो, दुनियाँको पोइ खोसेपछि छोडिदिनु माया, खोसे नि खोसुन्, राखे नि राखुन्, मेरो प्यारीहरू कोही कुरा नगर भाइ, दिक्क भएछु म त। मलाई पुरै बिरामी बनाइदिइसक्यो यार यो मान्छेहरूले। मलाई यो विषयमा केही बोल्नै छैन, जेसुकै गरौँ। मेरो पोइ खोसे पनि छैन नि हेर्नु। लाउँछन्, केही छोडिदिनु, कसैलाई केही नभन्नु, कसैका कुरै नगर्नु साथीहरू, छोडिदिनु। आफ्नो लाइफ हो, सबैले बाँच्न पाउनुपर्छ। हामीलाई केही छैन, न मेरो पोइ खोज्दै न मलाई नराम्रो केही गर्दै हुन्दै। ए आमै मरेँ।
ए नभएको कुरा गरेको थियो त्यो देविकाले। मैले त देविकासँग कहीँ कुरा गरेको नि छैन, म गर्दा पनि गर्दिनँ यस्ता नचाहिने कुरा, नभएका कुरा। छोडिदियो, त्यसलाई पनि कसैले केही नभनाऊ, छोडिदियो साथीहरू, छोडिदियो भन्दै जेसुकै यिनीहरूको ल्याङ फ्याँकियो के हो। हजुर मलाई कस्तो धेरै रिङ्गटा लाग्यो, के भयो के भयो यार साथीहरू। सीता भूषाल को भाइरल हुन गरौँ माया, म त पहिल्यै भाइरल भएको मान्छे हो, भाइरल भएर केही काम छैन। राम्रै कुरा बोल्दा पनि युट्युबमा ट्यास ट्यास टाँतिन्छन्, कसैको नराम्रो नगर्दा पनि। यस्तो चाहिँ अब झारपाते कुरामा भाइरल भएर काम नै छैन, बेइज्जत मात्रै हेर्नु। म आफ्नो सर्च गरेर हेर्नुहोस्, मेरो फ्यान फलोवर्स हेर्नुहोस्। मलाई चाहिँ त्यसको कारणले भाइरल भएको भन्ने नाम चाहिँ नदिनु, त्यही हो। तिमीहरूले मलाई भर्खरै चिने होला दुई चारजनाले, तर धेरैले पहिले
नानी उठाए 8 बजिसक्यो।
देविकाले भन्ने मान्छे हो क्या, जे पनि बोल्छ, जे पनि भन्छ, जस्ता कुरा नि भन्छ, भएका नि भन्छ, नभएका नि भन्छ। अब त्योसँग मेरो पर्सनल कुरै भएन, रमाले भनेको बडा महारानीले भनेको भनेर लगाइदिएछ, त्यत्तिकै बेइज्जत छ। मैले हिजो लाइभमै भनेँ नि, मैले कहिले भनेँ भन्दा मैले भनेको होइन, महारानीले भनेको कुराहरूलाई लिएर अनि अर्काको नाम जोडिदिएँ क्या। राम्रो गर्दा गर्दै नराम्रो भएँ यार म त, फोकटको छोडिदिएँ यार साथीहरू। तिमीहरूलाई नि मलाई नराम्रै भन्न खुसी लाग्छ भने नि भनाऊ भनेको हिजो नि मैले त हिजो लाइभमै ल्याएर सोधेँ नि त देविकालाई, मैले त कुरै नबुझी बोलेँ यार भन्दै थिएँ त। मैले कहिले तँसँग मैले दाईको विषयमा कुरा गरेँ भन्दा मैले कुरै नबुझी बोलेँ मैले। छोडिदियो साथीहरू, भनिदियो। देविका पनि त्यस्तै हो, मिना पनि त्यस्तै हो, यिनीहरू जोख्ने हो भने कोही घटीबढी छैनन्, कोही केही कमी छैनन्। फोकटमा आफू आफू जुध्नु, अरूको नाम किन लिनु होइन। हामीलाई चित्त नपरेको कुरा आफ्नो तरिकाले भन्यौँ, सकियो कि नै भनौँ न। कति कुराहरू महारानीलाई चित्त बुझेन, कति कुरा मलाई चित्त बुझेन, सिद्धियो। अब हामीलाई कुरा गर्नु पनि छैन। तर यिनीहरूले चाहिँ रमाले यो भनेको, महारानीले यो भनेको भनेर चाहिँ त्यो नराम्रो हल्लाहरू नफैलाइदिए हुन्थ्यो। त्यही हो मलाई चाहिँ कि भनेको अनुसारको प्रुफसहित भन्न पर्यो, नभए यत्तिकै भन्न पाइएन नि। म मिल्न गएको छैन, देविकाले रमाले यस्तो यस्तो भने भनेर लाइभमा भनेको कुराहरू छ्यापछ्याप्ती युट्युबतिर आएछ। अनि अरू साथीहरूले पनि धेरैले देविकासँग सोधेको भनेको छैन तिमीले भने।